र सरकारले यदि प्रेसलाई नियन्त्रण गर्ने किसिमले कुनै पनि कानुन संसदबाट पारित गर्छ भने त्यो अदालतले खारेज गर्छ। यो सरकार जनताका नागरिक अधिकार खोज्न चाहन्छ। यो सरकारले जनतालाई जुन अधिकार संविधानले दिएको छ त्यो अधिकार देखिसकेको छैन। नेपाल टेलिभिजन बन्द गर्नुपर्छ, सरकारले चलाउने होइन। गोरखापत्र, नेपाल टेलिभिजन, रेडियो नेपाल लगायतका उसका जति पनि सञ्चारका साधनहरू जो सरकारले चलाउँछ, यो सरकारले चलाउँदाखेरि सरकारको राम्रो कुरो मात्रै जनताको बिचमा लैजान्छ र सरकार निरङ्कुश तरिकाले चलिरहेको हुन्छ र जनताले ताली पिटिरहेका हुन्छन्। एकातिर सरकारले आफूले मिडिया चलाउने र अलिकति जो प्राइभेट मिडियाहरूले उसलाई आलोचना गर्यो भनेर प्राइभेट मिडियालाई पनि नियन्त्रण गर्ने काम गर्न पाउँदैन, त्यो गलत हुन्छ र नेपालको संविधानले त्यसलाई मान्दैन। सरकारले आफ्नो फोटो छापेर सरकारको मार्केटिङ गर्नको लागि नेपाली जनताको ट्याक्स पनि गयो, अनिखेर त्यो नजिक बन्नको लागि, सरकारको नजिक बन्नको लागि व्यवसायीहरूले पनि विज्ञापन पनि त्यसैमा दिन्छन्।
प्राडा गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जो यो सामाजिक सञ्जाल मिडिया विधेयक छ नि सर, यसमा सरकारले यसरी नियन्त्रण गर्न लागि हामी स्वतन्त्रताको वकालत गर्दै हिँड्ने गरिरहेको छौँ होइन। अहिले यो पत्रकारितामाथि प्रश्न उठिरहेको छ, यसले हामीलाई पनि बिजाउँछ। तपाईँले चाहिँ यो सबै सम्पूर्ण घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो सरकारले जसरी प्रेसलाई नियन्त्रण गर्न खोजिरहेको छ विभिन्न बहानामा, नेपालको संविधानले प्रेस फ्रिडमको ग्यारेन्टी गरेको छ। त्यसैले सरकारले जानी जानी आफू संविधानको पालक हुनुपर्ने ठाउँमा आफै संविधान प्रदत्त मौलिक हक जुन नेपाली जनताले प्राप्त गरेका छन् त्यो हकको हनन ऊ आफै गर्दैछ। प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्नको लागि जसरी कानुनहरू बन्दैछन्, जसरी नियमहरू बनाइँदैछन् र जुन एउटा माहौल, जुन न्यारेटिभ तयार गर्न खोजिँदैछ जनताको बिचमा कि आम नागरिकको बिचमा कि सोसल मिडियाले अर्थात् मिडियाहरूले होइन यो अनर्गल किसिमले गरे, यी भद्दा भए, यी अनुशासनहीन भए भनेर जसरी प्रचार गरिँदैछ त्यो गलत हो। र सरकारले यदि प्रेसलाई नियन्त्रण गर्ने किसिमले कुनै पनि कानुन संसदबाट पारित गर्छ भने त्यो अदालतले खारेज गर्छ। किनभने नेपालको संविधानले प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ। कुनै पनि व्यक्तिलाई लेखेको बोलेको आधारमा थुन्न वा त्यसको मिडिया सिज गर्न वा त्यसका सामानहरू सिज गर्न नेपालको संविधानले बन्देज गरेको छ। त्यसैले यो सरकार जानी जानिकन उसलाई थाहा छ, थाहा हुँदा हुँदै पनि खोइ किन उल्टो बुद्धिमा नेपाल सरकार गएको छ, म छक्क परेको छु। उसको यो उद्देश्य प्रेसलाई नियन्त्रण गर्ने, जनताका भावनालाई नियन्त्रण गर्ने काम जुन उद्देश्यका साथ नेपाल सरकारले एउटा विधेयक प्रस्तुत गरेको छ त्यो गलत हो र त्यसले सही निष्कर्ष दिँदैन।
अब जति अहिले जति स्वतन्त्रता प्रेसलाई छ, यही स्वतन्त्रतामा प्रेस कर्मीहरू, संचार जगतमा लाग्ने जति पनि पत्रकारहरू छ योसँग सम्बन्धित सबै आलोचित बनिरहेको अवस्था छ। यदि यो विधेयक तपाईँले भने जस्तो भएन भने कति आलोचना सहने सम्भव पुग्ला तपाईँको अनुमानमा?
यो विधेयक इनकेस संसदले पारित गरेछ भने यो स्वाभाविक रूपमा अदालतले निस्तेज गराउँछ, यसलाई अदालतले खारेज गर्छ। किनभने अदालतले, सर्वोच्च अदालत चाहिँ संविधानको व्याख्याता पनि हो। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। भोलि संविधानको धारालाई प्रतिकूल हुने गरिकन होइन व्यक्तिका नैसर्गिक हक अधिकारहरूलाई रोक्नको लागि यदि सरकारले संसदबाट कानुन पास गर्छ भने त्यसलाई व्याख्या गर्ने अधिकार त सर्वोच्चसँग निहित छ त, सर्वोच्चले क्यान्सल गरिदिन्छ। त्यसैले यो धेरै मैले यसमा ठुलो समस्या देखेको छैन। यदि सरकार उल्टो बुद्धिमा जान्छ भने त्यो सरकार नै एक्सपोज हुने हो। यो सरकार जनताका नागरिक अधिकार खोज्न चाहन्छ। यो सरकारले जनतालाई जुन अधिकार संविधानले दिएको छ त्यो अधिकार देखिसकेको छैन, किनभने उसको आलोचना यो सरकारले सहन सक्दैन। खालि उसलाई यस म्यान चाहिएको छ। मिडिया भनेको, फ्री प्रेस भनेको यस म्यान होइन। तिमीले गलत, सरकारले गलत गरेछ, मिडियाले देखाइदिन्छ यो गलत हो भनेर। सरकारले सही काम गरेछ, सरकारको सही काम पनि त मिडियाले भन्छ नि। त्यसैले मलाई सरकारको प्रधानमन्त्री अथवा सरकारलाई मनपर्ने कुरो चाहिँ प्रेस फ्रिडम भनेर छाप भनेर दिने, मन नपर्ने कुरो चाहिँ प्रेस फ्रिडम होइन त्यो चाहिँ पाइँदैन भन्न चाहिँ पाइँदैन। प्रेस फ्रिडम भनेको मन लाग्दा मलाई मनपर्ने कुरो पनि लेख्न पाइन्छ र मेरो आलोचना मलाई मन नपर्ने कुरो पनि, सत्तामा बस्ने मान्छेको मन नपर्ने कुरो पनि लेख्न पाइन्छ। त्यसलाई हामी प्रेस फ्रिडम भन्छौँ। त्यसैले हामी चाहिँ प्रेस फ्रिडमको पक्षमा छौँ। सरकारले यो कदम जुन अगाडि बढाइरहेको छ त्यो सक्दैन, उसले यो हार्ने काम गरिरहेको छ।
जस्तो तपाईँले प्रेस फ्रिडम त भन्नुभयो, पत्रकारितामा प्रश्न अहिले उठिरहेको छ होइन, यो प्रश्न उठ्नुमा जिम्मेवारी कसले लिने?
हजुर हजुर।
जस्तो पत्रकारहरूलाई पनि पित पत्रकार भन्ने तरिकाले येलो जर्नलिजम भन्ने गरिएको छ होइन, यो सरकारको समर्थन गर्नै पर्ने बाध्यता, यो समस्या चाहिँ आयो कसरी, यसको इतिहासै कस्तो छ?
यसको यो समस्या कसरी आयो भनेदेखि जस्तै हामीले के भन्यौँ भनेदेखि सरकारले मिडिया चलाउनु हुँदैन। सरकारले मिडिया चलायो भने सरकारको प्रशंसा मात्रै जनताको बिचमा जान्छ। त्यसो गर्दाखेरि सरकार निरङ्कुश हुन्छ। त्यसैले सरकारले मिडिया चलाउन पाउँदैन। त्यसैले हामीले के भन्यौँ भने नेपाल टेलिभिजन बन्द गर्नुपर्छ, सरकारले चलाउने होइन। गोरखापत्र, नेपाल टेलिभिजन, रेडियो नेपाल लगायतका उसका जति पनि सञ्चारका साधनहरू जो सरकारले चलाउँछ, यो सरकारले चलाउँदाखेरि सरकारको राम्रो कुरो मात्रै जनताको बिचमा लैजान्छ र सरकार निरङ्कुश तरिकाले चलिरहेको हुन्छ र जनताले ताली पिटिरहेका हुन्छन्। हामीले के भन्यौँ भने प्रेस फ्रिडम हुनको लागि, पित पत्रकारिता नहुनको लागि मिडिया चाहिँ प्राइभेटले चलाउने हो, प्राइभेट सङ्घ संस्थाले चलाउने हो, स्टेटले गभर्मेन्टले होइन नियन्त्रित किसिमले चलाउन पाउँदैन, प्रेस चलाउन पाउँदैन, मास मिडिया उसले चलाउने होइन।
यसको अभ्यास चाहिँ हाम्रो देशमा मात्रै हो कि हाम्रो छिमेकीहरू या संसारभरि यस्तै छ?
हेर्नुहोस्, कम्युनिस्ट कन्ट्री भएको देशमा चाहिँ त मिडिया सरकारले चलाउँछ, अथवा जुन देश तानाशाही छ जस्तै चिनमा सरकारले चलाउँछ होइन, उत्तर कोरियामा सरकारले चलाउँछ, भेनेजुएलामा सरकारले चलाउँछ, क्युबामा सरकारले चलाउँछ। तर जति पनि डेमोक्रेटिक कन्ट्रीहरू छन्, चाहे त्यो अमेरिका भन्नुहोस् वा युरोपका धेरै देशहरू भन्नुहोस् वा भारत भन्नुहोस् होइन, भारतमा काङ्ग्रेस आएको शासन हुन्जेल सरकारी मिडियाहरू केही थिए, तर जब मोदीजी हुनुभयो त्यसपछि अहिले सरकारी मिडिया, सरकारको कुनै पनि मिडिया छैन। त्यसैले दक्षिणतिरको एउटा लार्जेस्ट डेमोक्रेसी हो भारत, त्यो डेमोक्रेसीमा सरकारले मिडिया चलाउनु नपर्ने होइन। अमेरिका लार्जेस्ट डेमोक्रेसी भएको त्यहाँ युरोपले चलाउनु नपर्ने, अस्ट्रेलियाले चलाउनु, इभन जापानमा सरकारी मिडिया छैन। तर नेपाल एउटा यस्तो देश हो जुन कम्युनिस्ट पार्टीको नकल गरेर, चिनको नकल गरेर, भियतनामको, उत्तर कोरियाको नकल गरेर नेपालमा सरकारले मिडिया चलाइरहेको छ। हामीले के भन्यौँ भने यो मिडिया फ्रिडमको एज हो, तिमीले चलाउन पाउँदैनौ, तिमी निर्वाचित प्रतिनिधि होस्। नेपालको सरकार भनेको निर्वाचनबाट आउने हो। निर्वाचनबाट आएका प्रतिनिधिहरूलाई प्राइभेट मिडियाहरूले नै राम्रो काम गरे उनीहरूले राम्रै देखाउँछन्, नराम्रो काम गरे आलोचना गर्छन्। त्यो त मिडियाको फ्रिडमको कुरा हो। त्यसैले हामीले के भन्यौँ भने प्रेस फ्रिडम ग्यारेन्टी गर्नको लागि सरकारका स्टेट फन्डेड जुन मिडियाहरू छन् त्यो सबै बन्द हुनुपर्छ।
अब सामाजिक सञ्जाल होइन, यो अनलाइन मिडियाहरूलाई जसरी यसले सरकारले अहिले जसरी एक ठाउँमा होइन कन्टेन्ट गर्न खोजिरहेको छ, मुठीभित्र राख्न खोजिरहेको छ, यो बेलामा चाहिँ तपाईँ नेपाल सरकारले यो सञ्चार माध्यम सरकारी मिडिया चलाउन हुँदैन भन्नुभएको छ, यो त कस्तो आकाशको फल त्यो आँखा तरी मर भन्ने जस्तो छ नि।
हजुर, हो, हामीले जनतालाई सुसूचित गर्नु पर्यो। र हामी के भन्छौँ भने एकातिर सरकारले किन, एकातिर सरकारले आफूले मिडिया चलाउने र अलिकति जो प्राइभेट मिडियाहरूले उसलाई आलोचना गर्यो भनेर प्राइभेट मिडियालाई पनि नियन्त्रण गर्ने काम गर्न पाउँदैन, त्यो गलत हुन्छ र नेपालको संविधानले त्यसलाई मान्दैन होइन। मिडिया फ्रिडमको ग्यारेन्टी नेपालको संविधानले गरेको छ। र म अर्को कुरो तपाईँलाई भन्छु, सरकारले प्राइभेट मिडियाहरूलाई पनि फन्डिङ गर्छ अहिले आफ्नो कुरो लेखाउनको लागि, जस्तै टेलिभिजनहरू भए, प्राइभेट टेलिभिजनहरू, पत्रिकाहरू भए, एफएमहरू भए होइन, तिनीहरूलाई फन्डिङ गर्ने काम गर्छ सरकारले। हामीले के भन्यौँ भने एक्ज्याक्टली होइन, विभिन्न
नेपाल सरकारले फन्डिङ साँच्चै गर्छ? यसको यो प्रमाण खोज्नु पर्यो भने कसरी खोज्नु?
होइन त्यहाँबाट पाइहालिन्छ नि। ABCD क ख ग घ विभिन्न वर्ग छ पत्र पत्रिकाको अथवा मिडियाहरूको, त्यो वर्ग अनुसार सबैले सुविधा पाउँछन्।
नेपाली जनतालाई त यो कुरा थाहै छैन होला। हामी सञ्चार माध्यम लागेको यति लामो समयसम्म पनि हामीले त पाएको छैन।
हो, एकदम त्यो सरकारको यसै गरेर तपाईँले टेलिभिजन दर्ता गर्नुहोस्, तपाईँले पाउनुभयो र सरकारको त्यो पनि फेरि सबैले नपाउन सक्छन्, त्यो पाउनको लागि सरकारको समर्थन गर्छन्।
त्यो पाइन्छ कसरी?
टेलिभिजन भयो, तपाईँको एफएमहरू भए, पत्र पत्रिकाहरू भए, तिनीहरूले सबैले सब्सिडिज पाउँछन्, एकमुष्ट लमसम पैसा पाउँछन्। हामीले के भन्यौँ भने यो सब्सिडिज, यो त तिमीले जसरी पैसा आफ्नो फोटो छपाउनको लागि प्राइभेट मिडियालाई पनि म्यानिपुलेट गर्यौ तिमीहरूले, सरकारले।
प्राइभेट मिडियालाई सरकारले किनेको रूपमा यसलाई बुझ्नु पर्यो।
एकदमै एकदमै एकदम एकदम यही चलिरहेको छ।
किन्छ, नेपालमा किनिरहेकै छ।
त्यसैले त हेर्नुहोस् न, बेलुका भएपछि टेलिभिजनहरू त्यसमा सबै त काङ्ग्रेस, एमाले, माओवादीका फोटा बाहेक अरू कसको आउँछ र? किन भन्दा उनीहरूले बढी बढी जसले बढी प्रचार गर्यो त्यसैले त्यो क श्रेणीमा पर्ला, अनि क श्रेणीमा पर्नेले धेरै पैसा पाउँछन्।
त्यसैले हामीले के भन्यौँ भने यो कुरा गलत हो, सब्सिडिज दिने कुरो पनि गलत हो,
यो रोक्नुपर्छ।
यो रोक्नुपर्छ। र यो मिडिया फ्रिडम भनेको चाहिँ के हो भने तपाईँले सबैले विज्ञापन सबैले पाउनुपर्छ, होइन? तपाईँले टेलिभिजनले पनि पाउन्, पत्र पत्रिकाले पाउन्, सोसल मिडियाका साथीहरूले पाउन्, सबैले चाहिँ इक्वली विज्ञापन पाउन्। अहिले त सरकारले चलाउँदा के भयो, सरकारको नजिक हुनको लागि विज्ञापन जति जम्मै सरकारी मिडियामा जाने भयो, अर्थात् सरकारको नजिक रहेका मिडियाले विज्ञापन जति लिएर जाने भए। त्यसो गर्दाखेरि आम मिडिया जो मिडियाकर्मीहरू छन्, जर्नलिस्टहरू छन्, तिनीहरूलाई त मर्का पऱ्यो नि त, किनकि विज्ञापनबाट तपाईँको मास कम्युनिकेसन भन्ने चाहिँ विज्ञापनबाट चल्ने हो, यसले अर्कोले फन्डेड खोज्ने होइन, उसको कन्टेन्ट बेचेर ऊ बाँच्नुपर्छ। तर यहाँ कन्टेन्ट बेच्नै दिएनन्, त्यसैले कन्टेन्ट चाहिँ के भयो त भन्दाखेरि नेताको भाषण बाहेक अरू कन्टेन्ट नभएको कारण यो हो। त्यसैले हामीले के भन्यौँ भने यो गलत हो, यो गर्नु हुँदैन। र
पत्रकारितालाई स्वच्छ राख्नको लागि चाहिँ सरकारले नियन्त्रण छोडिदिनुपर्छ।
एक्ज्याक्टली छोडिदिनुपर्छ। यो स्वतन्त्र प्रेस भनेको स्वतन्त्र हुने चिज हो, यो सरकारको नियन्त्रणमा बस्नु हुँदैन।
अहिलेसम्म भएन, यसलाई स्वतन्त्र राख्न सकिन्छ कसरी?
एकदमै सकिन्छ, किनभने जनताले बुझ्नु पर्यो, सरकारले, हामीले, तपाईँले मैले आवाज उठाउनु पर्यो, जनताले बुझ्नु पर्यो। भोट हाल्दाखेरि पनि स्वतन्त्र मिडियालाई कसले प्रमोट गर्न खोजिराखेको छ, तिनीहरूलाई भोट हालेर संसदमा पठाउनु पर्यो, कानुन त्यही किसिमले बन्नु पर्यो, त्यो नहुन्जेल दबावहरू सिर्जना गर्नु पर्यो। त्यसैले एक दिन न एक दिन त सरकारले, जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, नेपाल टेलिभिजनमा वार्षिक तपाईँको टेलिभिजन यिनीहरू अरू रेडियो सरकारी मिडियाहरूमा लगभग 4 अर्ब घाटा हुन्छ। त्यो नेपाली जनताको पैसा होइन। एकातिर नेपाली जनताको झोलुङ्गे पुल हाल्ने पैसा पनि टेलिभिजनले खाइदिने, खाल्टाखुल्टी सडकका पुर्ने पैसा पनि टेलिभिजनले खाइदिने, होइन? अनि ती साना साना बालबालिकाहरूले खाजा खान पाउँथे, त्यो खाजा पनि कटौती गरेको छ अहिले, त्यो पैसा पनि रेडियो नेपाल र गोर्खापत्रका साथीहरूले खाइदिने। के को निम्ति खुवाएको भन्दाखेरि आफ्नो फोटो छपाउनलाई, सरकारको प्रचार गर्नको लागि, होइन, मार्केटिङ गर्नको लागि सरकारले आफ्नो फोटो छापेर सरकारको मार्केटिङ गर्नको लागि नेपाली जनताको ट्याक्स पनि गयो। अनिखेर त्यो नजिक बन्नको लागि, सरकारको नजिक बन्नको लागि व्यवसायीहरूले पनि विज्ञापन पनि त्यसैमा दिन्छन्। त्यसो गर्दाखेरि के भयो भन्दा दुई किसिमले नेपाली जनतालाई तपाईँले यसले हानि पुर्यायो। तसर्थ हामीले के भन्यो, यो तरिका गलत छ। यो तरिकालाई सुधार्नको लागि सरकारले स्टेट रन अपरेटेड मिडियाहरू बन्द गर्नुपर्छ, यो चलाउनु हुँदैन।
सब्सिडिजहरू पनि बन्द गर्नुपर्ने होइन?
एक्ज्याक्टली, यो सबै बन्द गर्नुपर्छ र मिडिया चाहिँ फ्री हुनुपर्छ, सब्सिडिज पनि बन्द गर्नुपर्छ। र यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि सबैले समान किसिमले आफ्नो कन्टेन्ट बेचेर विज्ञापन लिएर सबैले जीविकोपार्जन गर्न पाउँछन्। यसलाई हामी बल्ल प्रेस फ्रिडम भनेर भन्छौँ, मिडिया फ्रिडम भने त्यो हो।
पत्रकारिता बदनाम पनि हुने सम्भावना कम रहन्छ।
किन बदनाम हुने? उसले त राम्रा कन्टेन्टलाई नै मान्छेले रुचाउँछन् नि। कन्टेन्ट उसले राम्रो डेलिभरी गर्छ, राम्रो विज्ञापन दिन्छ, उसको बिजनेस होइन, उसले कर्मचारीले राम्रा कर्मचारी राख्न सक्छ, होइन, प्रोफेसनल मान्छे राख्न सक्छ, घरको भाडा तिर्न सक्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो मिडिया स्तरीय हुन्छ।
यो सरकारले चाहिँ अब सामाजिक सञ्जाल, अनलाइन मिडियाहरू जसरी टार्गेट राखिरहेको छ नि, यसलाई पाल्न नसक्ने अवस्थामा छ कि कस्तो छ सरकारको अवस्था? सामाजिक सञ्जाललाई जसरी अहिले नियन्त्रण नियमन भनिरहेको छ नि, यो त पाल्न नसक्ने अवस्थाको सम्भावना हो भनेर बुझ्नु पर्यो अब हामीले।
हजुर, अब यस्तो छ, सोसल मिडियालाई जसरी सरकारले नियन्त्रण गर्न खोजिरहेको छ, सरकार उल्टो बाटोमा छ। सरकारले त्यसो गर्नु हुँदैन र एउटा नीतिगत रूपमा नि मिल्दैन, अर्को नैतिकताको हिसाबले पनि मिल्दैन, अर्को हाम्रो डेमोक्रेटिक रिपब्लिकन सिस्टम हो यो लोकतन्त्र हो, यो तानाशाही तन्त्र होइन। र कम्युनिस्ट पार्टी अथवा काङ्ग्रेस पार्टीहरू जनताबाट निर्वाचित भएर आएका हुन्। त्यसैले उनीहरूले म सशस्त्र विद्रोह गरेर सत्ता क्याप्चर गरेर आएको छु भन्ने मानसिकता त्याग्नु पर्यो। या सरकार आउने जाने भइरहन्छ, तर जनताको स्वतन्त्रतापूर्वक व्यक्त गर्ने जुन अधिकार छ त्यो खोज्न पाउँदैन। र दोस्रो कुरो, यो असंवैधानिक पनि छ, किनभने संविधानले प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, मौलिक हकभित्र राखेको छ, बोल्न पाउने, हिन्डुल गर्न पाउने, एक्ज्याक्टली व्यापार व्यवसाय गर्न पाउने व्यक्तिको नैसर्गिक अधिकार हो, नेचुरल राइट हो भनेर भनेको छ संविधानमा, त्यो स्पष्ट छ।
अभिव्यक्ति स्वतन्त्रता।
त्यसैले गैर संवैधानिक, यो सरकारको काम गैर संवैधानिक पनि छ।
अब प्रधानमन्त्री हेरिराख्नुहुन्छ उहाँले सबैको कन्टेन्टहरू भन्ने सुनिएको छ होइन?
हजुर,
उहाँलाई तपाईँको अन्तमा के सल्लाह सुझाव छ यो सामाजिक सञ्जाल अध्यादेश, मिडिया विधेयक यी लगायतको विषयमा?
म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, गैर संवैधानिक काम प्रधानमन्त्रीले गर्न मिल्दैन। प्रधानमन्त्री भनेको त संविधान त हिँड्ने चिज हो, त्यो हिँड्ने पद हो त्यो।
त्यसैले गैर संवैधानिक तरिकाले प्रधानमन्त्रीजी हिँड्नु मिल्दैन, पहिलो नम्बर। दोस्रो नम्बर, हाम्रो देशको नाउँ नै लोकतान्त्रिक गणतन्त्र हो। यो लोकतान्त्रिक गणतन्त्र भनेको कम्युनिस्ट तन्त्र होइन। लोकतान्त्रिक गणतन्त्र भनेको तानाशाही सैनिक तन्त्र पनि होइन। लोकतान्त्रिक गणतन्त्र भनेको राजतन्त्र पनि होइन। यो एउटा जनताको तन्त्र हो। यहाँ जनताले बोल्न पाउँछन्, यहाँ जनताले व्यवसाय गर्न पाउँछन्। यो हकलाई अक्षुण्ण राख्नलाई प्रधानमन्त्रीले रोल प्ले गर्ने हो, यसको सुरक्षा गर्ने हो, यसको घाँटी निमोठ्ने होइन नि। त्यसैले प्रधानमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, यो गलत दिशातिर तपाईँ अगाडि नबढ्नुहोस्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दामी दामी दामी।